हरिओम। भजन पनि बज्यो, म पनि बज्नु पर्यो नि होइन, बज्छु। अब जिन्दगीभर बजि नै रहने हो। आत्मा मायाजाल परमात्मा भनि नै रहने हो। ठाउँ म खोज्छु, पस्किन मैले जानिसकेँ, पकाउन मलाई आइसक्यो, पकाउने सिप जान्नु पर्दो रहेछ। आत्मज्ञानलाई पकाउनलाई म जन्मिसकेँ। अरे बाबा, खाना पकाउन त तपाईँलाई पनि आउँछ, मलाई पनि आउँछ, मेरी आमालाई पनि आउँछ है, मेरा दाजुभाइ दिदीबहिनीलाई पनि आउँछ। 7 अरब मानव जगतलाई खाना पकाउन आउँछ। पकाएको नमिठो कसैको छैन, कसैको अलिक डढ्या हुन्छ, कसैको नुन चर्को हुन्छ, कसैको के हुन्छ। तर आत्मज्ञानलाई परमात्मालाई पकाउन सिक्नु पर्दो रहेछ। म त्यो क्षेत्रमा चाहिँ पाककलामा सिकिसकेँ, सिक्दैछु, अझै बाँकी छ है, कति दिन बाँकी छ गर्दै गर्नु होला। तर के रहेछ भने सबैको सूत्र एउटै रहेछ, जान्नु पर्दो रहेछ। जे गर्न पनि एभ्रिथिङ, सबै कुरा जान्नु पर्दो रहेछ। जानिसकेपछि अरे बाबा जादु त त्यतिकै हुँदो रहेछ, जादु जादु हो यो भनेको जादु। तर त्यो शक्ति सबै तमा छ, यहाँभित्र छ। मलाई उत्पादन गर्दै गर्दाखेरि वा हजुरलाई उत्पादन गर्दै गर्दाखेरि त्यो कुरा सबै हालेर पठाएको छ। तर जान्नु पर्दो रहेछ क्या। जसरी एकछिनको लागि डक्टर बन्न पनि पढ्नुपर्छ, ध्यान गर्नुपर्छ, जान्नुपर्छ, बाँध्नुपर्छ। अहिले छन् नि नम्बर 1 डक्टरहरू संसारमा छन्, नम्बर 1 प्रधानमन्त्रीहरू विश्वमा छन्, नम्बर 1 पिस नोबल पुरस्कार पाउनेहरू विश्वमै छन्, नम्बर 1 यस्ता आविष्कार गर्ने मान्छेहरू विश्वमै छन्, छरिपस्ती छन्। तर त्यसलाई एउटा धारमा ल्याउनको लागि मेरो जन्म भएको छ। भन्न खोजेको ती सबै यहाँ छरिपस्ती छन् क्या। यही छ, यो समाज हो, यो समाज हो। यो छरिपस्ती छ, आँखाले एक थोक देखाउँछ, त्यो गर गर भन्छ, नाकले यो सुँघाउँछ, यो सुङ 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 भन्छ, कानले सुनाउँछ। सुन्नुहोस् त ध्यान दिएर, चराहरू कराइरहेछन्। अनि मुखले होइन यो खा यो खा यो खा भन्छ। यिनै हुन् तृष्ण सबै कुराका औजारहरू, सब पुरा कुराहरूको सृष्टिकर्ताले बुद्ध कसरी बुद्ध बने भन्दै गर्दाखेरि म त आँखा खोलेर ध्यान गर्ने बुद्ध बने। सुन्नुहोस् अब वचनतिर लाउँ, भिडियोलाई छोटो बनाउनुपर्छ, भिडियोलाई छोटो बनाउनुपर्छ, भिडियोलाई छोटो बनाउनुपर्छ, भिडियोलाई छोटो बनाउनुपर्छ, छोटो छोटो छोटो। त्यही भने होइन हजुरहरूले मेरो पनि मूल्याङ्कन हुन थाल्यो। अब यिनीहरूलाई म भन्दैछु तेरो मूल्य छ है बाबा, तेरो मूल्य छ, तँ एकदमै उपयोगी वस्तु होस्, तेरो उपयोगी छ, मुख तेरो उपयोगी छ, कान तेरो उपयोगी छ, सबै छाला सही सब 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 शरीर यतिमै छ, मेरो सृष्टि ब्रह्माण्ड यहीँ अटेको छ, सबै कुरा यहीँ छ, यहीँ। यसबाटै म बलवान हुन्छु। यो झिरिप्प भयो भने मेरो रथै चल्दैन हजुर, सिकेको त्यति। 21 वर्षसम्म नेपाल धरतीमा टेकेँ, 20 वर्षसम्म मैले सुनेको थिएँ 14 वर्ष वनवास गएका थिए अरे राम सीताहरू। महाभारतमा पनि 5 पाण्डवहरू खोइ कति कति वर्ष गए है, अरू को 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 गएका छन्। हाम्रा सनातन मानव शिक्षामा चाहिँ त्यस्ता ज्ञानहरू दिएको छ। म पनि 20 वर्ष, तिनीहरूभन्दा पनि बेसी 20 वर्ष आफ्नो देश छोडेको, नेपाल छोडेको 20 वर्ष भयो। ए बाबा 41 वर्षको हुँदै गर्दाखेरि बल्ल परमात्माले मलाई बिउजाउँदैछन्, म बिउजिँदैछु। म आफूले आफूलाई के भन्दैछु भने ए अब चाहिँ भयो है, अब त धेरै मात्रै गर, मै भन्दैछु होइन, होइन, भयो भयो भयो। यो अरू अरू खेतालाका खेतीहरू, यो सबै कुराहरू हामीले गऱ्यौँ। हेर त म हामी सबै मिलेर समाज मिलेर अब अलिकति फरक तरिकाले चलाउँ भनेर यो बाटोमा म लागेको छु। चाहन्छु नि नठान्नु होला। 20 वर्ष विदेशी भूमिमा मेरो अध्ययन थियो। अध्ययन तपाईँहरू किताब पढ्नुहुन्छ, युट्युबमा हेर्नुहुन्छ, अनि विद्यावारिधि प्राप्त गर्न विभिन्न युनिभर्सिटीमा जानुहुन्छ, एक ठाउँमा बसेर अध्ययन गर्नुहुन्छ। म संसार डुलेर 20 वर्ष लगाएर म बनेको हुँ। 21 वर्ष नेपालमा अध्ययन गरेँ, पढेँ, जीवन पढेँ, जीवन ज्ञान भन्छ क्या यसलाई। र 20 वर्ष मरुभूमि, समुद्रको बिचमा है, अनि एकदम ठुल्ठुला राष्ट्र, औद्योगिक राष्ट्रहरूमा र अमेरिका जस्तो प्लेटफर्ममा आएर 13 वर्षदेखि अध्ययन गरिरहेको छु। तपाईँहरू किताब पढ्नुहुन्छ, विद्यावारिधि प्राप्त गर्नलाई लाखौँ डलर खर्च गरेर देश विदेश जानुहुन्छ वा नेपालकै उच्चतम विद्यालयहरूमा बसेर अध्ययन गर्नुहुन्छ। तर मैले चाहिँ यात्राद्वारा, जीवन विज्ञान भन्छ होइन, जीवन ज्ञानद्वारा चाहिँ 20 वर्ष मैले अध्ययन गरेको छु। र यो धरतीमा 41 वर्ष भयो पढिरहेको छु, जीवन पढ्दैछु। चरित्रहरू वरिपरि छन्, मेरै समाजमा छन्, मेरै गाउँमा छन्, मेरै देशमा छन्, अमेरिकाभरि छन्, जापानभरि छन्, हेर्नुहोस् है। अनि तपाईँको दुबई, कतारतिर, मिडल इस्टमा टन्नै छन्, सबै विश्वभरि छन्। तर त्यो चाहिँ के हो भने मेरो जीवित ध्यान हो। मैले जीवित ध्यान गरेँ र आज मैले प्राप्त गरेँ। र आज म के भन्छु भने म चाहन्छु नि तपाईँहरूले बनेको छुइनँ, तर मैले जति सिकेँ, जति बुझेँ, जति जानेँ, हेर्नुहोस् है, मेरा गाउँका साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूले अहिले पनि भनौँ न एकछिनको लागि चन्द्रगढी, झापा, नेपालमा उहाँहरू मलाई देखेर अनौठो मानिरहनु भयो होला। 16 वर्ष त्यो क्षेत्रमा म बसेको छु। त ती साथीभाइहरूलाई म के भन्छु भने, ओइ हजुरहरूभन्दा म अलिकति फरक ठाउँमा गएँ, फरक ठाउँमा देखेँ, फरक संस्कृतिमा जानेँ, सिकेँ, बुझेँ, तर तपाईँको गाउँमा आउँदाखेरि मलाई फरक नमानिदिनु होला है। म त्यही नै हुँ, त्यही 16 वर्षसम्म बसेको ठिटो नै हुँ म है। तपाईँकै घन्टीहरू सुन्न चाहन्छु म, तपाईँले नै बजाएका धुनहरू सुन्न चाहन्छु म। हेर्नुहोस् है, ती शिक्षकहरूलाई म महान छु भनेर कहिले पनि भन्दिनँ, तपाईँहरू महान हो, तपाईँहरूका चरण स्पर्श गर्न चाहन्छु म। ती गाउँका दाजुभाइ मेरा जो लगाउटीहरू छन्, म 16 वर्षसम्म उनीहरूसँग कहिले फटाइ गरेँ होला, कहिले उनीहरूले फटाइ गरे होला, कहिले ल ल हिँड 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 गरौँ यसै गरौँ भनेर भने होला। तर तँहरूलाई म तँ नै भन्छु है, मेरो साथीहरू हो, तिमीहरू लगाउटी हो, प्लिज मलाई अर्को दृष्टिकोणले नहेरिदिनु होला। म गाउँमा आउँदा त्यही नै हो, ए पान खान आइज एकै भनेर भन्नु होला है। हो, आत्मा ज्ञानको विषयमा चाहिँ तपाईँभन्दा अलिकति फरक सोध्छु होला म, होइन। जापान देखेँ होला मैले, अमेरिका देखेँ होला, म मिडल इस्टमा गएर काम गरेँ होला, तपाईँ गर्नुभएको छैन। तर मेरो लागि तपाईँहरू त्यहीँ जन्मिनु भयो, त्यहीँ बुढो हुनुभयो, त्यहीँनिर हुर्किनु भयो, अहिले तपाईँहरू त्यहीँ घर गृहस्थी गरेर बसिरहनु भएको छ। त त्यो ठाउँलाई मैले 16 वर्ष मात्रै चिनेँ, तपाईँहरूले त 40औँ 50औँ वर्ष चिन्नु भएको छ त, 70-80 वर्षदेखि त्यहीँ बस्नु भएको छ त। त्यस कारणले त्यो क्षेत्रबाट तपाईँहरू मभन्दा जान्ने हुनुहुन्छ। त्यहाँ भएका कालखण्डहरू तपाईँहरूले देख्नुभएको छ, बस्नुभएको छ, अनुभव गर्नुभएको छ। त्यतापट्टिबाट हेर्दा तपाईँहरू मभन्दा विद्वान त्यो क्षेत्रमा। तर अमेरिका, जापान, मिडल इस्ट, अरू अरू भनौँ न एउटा टापु समुद्रको बिचमा समुद्रमा बसेको अनुभव चाहिँ मसँग छ। त्यो तरिकाले हेर्नुभयो भने म तपाईँभन्दा जान्ने, तर म तपाईँलाई तपाईँको तरिकाबाट हेर्छु। तपाईँले त जुन खेती किसान गर्नुहुन्छ नि, बारीमा नङ्ग्रा खियाउनुहुन्छ, उत्पादन गर्नुहुन्छ, खानुहुन्छ आफ्नै हातले, त्यतापट्टिबाट तपाईँ मभन्दा विद्वान। त्यसले गर्दा तपाईँ र ममा फरक छैन। तपाईँ त्यहीँनिर बसेर त्यहीँबाट गर्नुभएको छ, त्यहाँको महान हो, कस्ता कस्ता कालखण्डहरू पार गर्नुभयो। त्यसले गर्दा म के भन्छु भने मलाई हेर्ने दृष्टिकोण फरक नगर्नु होला। म त्यही नै हुँ, जस्ताको तस्तै छु। अहिले मेरो बाटो चाहिँ फरक भएको छ, किनभने मैले पखेटा हालेर देश विदेश उडेँ, मान्छेले बनाएको पखेटाहरू प्लेनमा मात्र गरेको त्यति मात्रै हुँ। तर म त्यही गाउँमा बसेको थिएँ भने हुने चाहिँ यही नै हुँ। 41 वर्षमा म हुने चाहिँ यही नै थिएँ, बुद्धै बन्ने थिएँ, जिससै बन्ने थिएँ, सनातन धर्म, सनातन मानव शिक्षालाई वैज्ञानिकरण नै गर्ने थिएँ, कुरानलाई पखाली पखाली धोइ धोइ त्यसका असल कुराहरू निकाल्ने नै थिएँ। र अन्तिममा गएर यी चारवटै पाँचवटा कतिवटा धर्म छन् र अरू साना साना झुन्डहरू छन्, त्यसैको लागि पराक्रम गर्ने थिएँ। 41 वर्षै लाग्ने थियो मलाई, कुटिने यसरी नै थिएँ। फरक त्यही हो। त्यसले त्यो के भन्छु भने कृपया मलाई हेर्ने दृष्टिकोणमा फरक नगर्नु होला, म त्यही नै हुँ। अब अहिले घरमा पुगेर यत्रो आत्मज्ञानको कुरा गरिरहेको छु होइन, 69, 70, 80 दिन, 85 दिन कति दिनदेखि अहिले घरमा गएर यो अहिले यहाँ कफी छ मसँग, कफी नै खाइरहेको छु। अस्ति नै पनि कफी नै खान्थेँ, अनि अस्ति नै पनि कफी नै खान्थेँ, अहिले पनि कफी नै खाँदैछु, भोलि पनि कफी नै खान्छु, चिया नै खान्थेँ, चिया नै खाइरहेको थिएँ, चिया नै खानेछु है। त्यसले गर्दा प्लिज अहिले घरमा गएर पनि म भातै खाने हुँ है। गर्ने केही पनि होइन, गर्ने त्यही नै हो, तर जीवन जिउने तरिका मात्रै मेरो फरक भएको। कृपया सरल तरिकाले लिनुहोला। म कुनै भगवान् होइन, भगवान्को दास हुँ म, तपाईँ जस्तै। तपाईँले बजाएका घन्टीहरू म 16 वर्ष हुँदासम्म मेरा त्यहाँ मेरा दुई तिनजना पात्रहरू हुनुहुन्छ, उहाँहरूले बजाएको घन्टीहरू म सधैँ बिहान 4 बजीदेखि टङटङ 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 बज्थ्यो, कुवामा नुहाइरहेको आवाजहरू आउँथ्यो होइन। त्यहाँ हाम्रो हजाम हुनुहुन्थ्यो ठाकुरजी भन्ने, उहाँले भजन गाउनुहुन्थ्यो 5-6 बजेपछि, हरि बोल हरि बोल झुटो माया जानी, 2 दिनको जिन्दगानी कर्कलाको पानी। ए बाबा 16 वर्षसम्म त्यो बसिरहेको छ मेरो, कहाँ छोड्छ त्यसले? अहिले त बिउजेको अब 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 पो भन्छु त म त, त्यसरी बनेको हुँ। त्यसले गर्दाखेरि अन्डर एस्टिमेट नगर्नु होला। ला के चाहिँ गर्यो यसले, गरेको के होइन, सामान्य काम गरेको, भातै खान्छु यहाँ, भातै छिर्छ, देख्नु भएको छ, दाल भात पावर 24 our भनेर टी सर्ट पनि लगाउँछु। अहिले पनि खाने त्यही हो, छोरालाई पनि त्यही हुन्छ, भाइ पिज्जा बर्गर नखा, त्यो खाना खा, अर्ग्यानिक खा, दाल भात खा, पावर आउँछ, त्यही भन्छु। गरेको मैले विचित्र केही पनि छैन। त्यसले गर्दाखेरि प्लिज कृपया, म हाँस्ने दिन सुरु भइसकेको छ। अब यो 100 दिन 100 भिडियो सकेपछि काम गर्न थाल्छु, तर बचेर काम गर्नेछु। कुतत्वहरू जताततै छन्, तर सुतत्वहरूलाई खोजी गर्छु, सुतत्व राम्रा कुराहरूलाई। हाँसी हाँसी यात्रा गर्नेछु 100 दिन कटाएपछि जोगिएर। अब जोगिनको लागि मलाई केही गर्नै पर्दैन। मायाजाललाई मित्रता परम मित्र हो मेरो, मायाजालले मलाई नै बचाउँछ, यो मेरै पार्टीको मान्छे रहेछ भन्छ। परमात्माको जागिर खाएको, सूर्य भगवान्लाई देखाएको चाहिँ परमात्माको जागिर खाएको मोहर लाग्छ, आत्मा म भइहालेँ। यो शरीर त मेरो लागि औजार हो, यो हात, यो आँखा, यो नाक, यो मुख, यो कान, यी सबै शरीरमा मसँग टाँसिएका कुराहरू छन्। यो मलाई चलाउने रथ हो है, मलाई चलाउने रथ हो। अब मले यसलाई चलाउँछु। अहिलेसम्म 40 वर्ष, 41 वर्ष यसले मलाई चलायो, मैले माने, यसले जे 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 जसो जसो भन्नु मैले त्यस्तै त्यसै गरेँ। अब 40 वर्ष यसले मैले भनेको मान्नुपर्छ, सम्झौता त्यति मात्रै हो, अरू त्यहाँभन्दा केही विचित्र केही छैन। जे कुरा देखिँदैन त्यो सत्य हो। आत्मा कहिले देख्नुहुन्न, मरेर जाँदा यो शरीरलाई यहीँ छोडिन्छ है। धन सम्पत्ति आफ्ना कमाएका इष्टमित्र सबै यहीँ छोडिन्छ। तपाईँले गरेका सुकामहरू चाहिँ सम्झनामा रहन्छन्। मैले बुझेको त्यति मात्रै हो। र परमात्मा पनि म कहिले देख्दिनँ, कहिले भेट्दिनँ। तपाईँले सोच्नुहुन्छ होला यसले चाहिँ परमात्मा भेटायो, म कहिले देख्दिनँ। परमात्मा र आत्माले देखादेख हुँदै हुँदैन, बुझ्नुभयो नि? वा उनीहरूको देखादेख हुन्छ होला, म चाहिँ देख्दिनँ, तपाईँले पनि देख्नुहुन्न। त्यसले गर्दा बुझ्नुपर्ने कुरा के हो भने जे कुरा देख्नुहुन्न, आँखाले कानले सुन्नुहुन्न, मुखले बोल्नुहुन्न, नाकले सुन्नुहुन्न, त्यो चाहिँ सत्य हो। जुन कुरा देख्नुहुन्छ, स्पर्श हुन्छ, अनुभव हुन्छ, मजा आउँछ, रमाइलो गर्नुहुन्छ आँखाबाट, त्यो सबै मायाजाल हो। त्यो चाहिने तत्त्व हो। परमात्माले र आत्मालाई सहयोगीको काम गर्नको लागि रथ बनाइदिएको मायाजाल हो। यो माया हो, सबै जे पनि आँखाबाट देख्नुहुन्छ त्यो सबै मायाजाल हो। तर यो बेगर आत्मा पनि छैन, परमात्मा पनि छैन। त्यसलाई ब्यालेन्स गर्नलाई तीन कुराहरू हुन् है। त्यसले गर्दाखेरि त्यसरी बुझ्नु होला। जसरी चार युगको कुरा गरिन्छ नि, सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुग, त्यस्तै चार दिशा पनि छन्, पूर्व, पश्चिम, उत्तर, दक्षिण। सबै कुरा एउटै सूत्रमा लागू हुन्छ। यहाँ छ गुरु बेगर ज्ञान लिइरहेको छु। गुरु को हुन् भन्दा 40 वर्ष बिताएको जीवन गुरु भयो। त्यसमा मैले गुरु मान्ने हो भने त मैले कति छन् चराचुरुङ्गी, ढुङ्गा, माटो, पानी, खोला कहाँ कहाँ छ कहाँ कहाँ छ, त्यसले पनि सिकाइरहेको छु। गुरु यो मेरो हो, अहिले मेरो छेउमा छ। गुरु यो भजन बजिरहेछ। गुरु यो कफीले मलाई शक्ति दिइरहेछ, चिनी हालेको छ यहाँनिर, चिनीले मलाई शक्ति दिइरहेछ। अहिले मेरो गुरु यो आवाज ल्याउनलाई सहयोग गरिरहेछ। गुरु यो यसले मेरो फोनलाई चार्ज गर्नलाई सहयोग गरिरहेछ। गुरु त्यो हो जो फोनले मलाई देखाइरहेछ। गुरु त्यो स्ट्यान्ड हो जसमा अडिरहेछ। गुरु यो हो जुन लगाइरहेको छु। गुरु यो हो जसले मलाई ज्ञान दिइरहेछ, यसमा केही पनि छैन भनेर। यसमा मैले अहिले फलामको सिक्री पनि झुन्ड्याएँ भने भोलि पर्सि अलिकति ठुलो धर्मात्मी हुँ, नाम कमाउँ, यहाँ जे झुन्ड्याए पनि तपाईँहरूले त्यही नै फेसन हुन्छ। गुरु यो हो, यसले मलाई शीतलता दिइरहेछ, संरक्षण गरिरहेछ, मेरो दिमागबाट आएका कुरालाई छोपेर राखिरहेछ। गुरु यो हो, यहाँ उम्रिरहेछ, काट काट भन्छ, नकाट नकाट भन्छ, एउटा कलर लगा भन्छ, आत्माले भन्छ यसलाई डिजाइन गर भन्छ, यसलाई पाल भन्छ। हेर्नुहोस् है, गुरु यी छन्। यी सबै मेरा अहिले मेरा अमृतहरू हुन्। यी अमृत जहाँ बसिरहेको छु, हेर्नुहोस् त, फुलै फुल छ यहाँ पछाडि। प्रकृतिले मलाई, म हिँड्दैछु यहाँनिर, मैले कति ठाउँहरू छोडेर, चराइ चरा भएको ठाउँ पनि छोडेर आएँ। म किन त्यहाँ बसेर भिडियो बनाइनँ? मलाई यसले जितो फुल रुखबाट झरेर मलाई बाटो बनाइदिएको छ यहाँनिर, बस तेरो लागि बनाइदिएको मैले यो। आज बिहान यहाँ कोही पनि बसेको छैन, तँ बस्दै भिडियो बनाइदिएँ, यस्तो राम्रो देखेँ। म अझै अगाडि बढेर ऊ त्यो पर पुगिसकेको मान्छे पनि फर्केर आएँ होइन। अहिले त्यहाँ देखेका चरा त्यत्रो कराइरहेको थियो, झुन्ड थियो त्यहाँनिर, त्यो चरालाई पनि म एकछिनमा आउँछु, बनाउनु पर्ने भयो भने त्यहाँ आउँछु भनेर आएँ। अलिक परतिर पनि चराहरू थिए। यहाँ म झन्डै झन्डै 2 किलोमिटर हिँडिसकेपछि मात्रै यो क्षेत्र आएको। र यसलाई लाग्यो मैले यसलाई पनि भने म अलिक पर जान्छु है, अलिक चराहरू केही छन् होला, अलिक हेर्छु। यो चराको जङ्गल हो है, अमेरिकामा छु, न्युयोर्क अमेरिकामा। अनि हिँडिसकेको मान्छे अझै अरू केही आउलान् भनेर म थच्च बसेँ। यहाँ चाहिँ एउटा बनाऊ, अर्को फेरि बनाउला भनेर यहाँ बसेर मैले आत्मज्ञान गरेँ। 15 मिनटको भएछ। I love you all. मेरो जन्म भइसकेको छ तपाईँको जस्तै 40 वर्ष अगाडि भएकै जन्म चाहिँ। 40 वर्ष लाग्यो परमात्माले मलाई छुनलाई। मैले परमात्मालाई छुनको लागि 40 वर्ष पर्खिनु पर्यो। यो छुवाई चान्चुने छुवाई होइन, यो बोलाइ सान्चुने बोलाइ होइन, यो पुकार चान्चुने पुकार होइन। तपाईँको जय होस्, तपाईँमा शान्ति छाएको होस्, तपाईँमा आनन्द छाएको होस्, तपाईँको परिवारहरू सबै हाँसेका देख्न पाऊँ। तपाईँ हाँस्नुभयो भने परमात्मा हाँस्नुहुन्छ, तपाईँ रुनुभयो भने परमात्मा रुनुहुन्छ, तपाईँले नराम्रो खानुभयो भने परमात्माले नराम्रो खानुहुन्छ, तपाईँ पुरस्कृत हुनुभयो भने परमात्मा पुरस्कृत हुनुहुन्छ। उहाँले चाहेको त्यति मात्रै हो, उहाँको स्वार्थ त्यति मात्रै हो। तपाईँको भलो होस्, म त कामना मात्रै गर्न सक्छु है त। फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। I love you all. He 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 हा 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 who who who. हाँस्न सिक्नुहोस्।